यहाँ हितोपदेशका लेखक यसरी लेख्छन्, तिमी हिँड्दा के गर्दा अरे, यो चाहिँ टिभिएस बाइबल छ मसँग, तपाईँहरूसँग एमबिएस छ।
उम्, उम्।
तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ। आमेन।
आमेन।
कसले अगुवाई गर्नेछ? तिमी हिँड्दा वचनले तिमीलाई अगुवाई गर्नेछ, होइन? अनि तिमी सुत्दा त्यसले तिम्रो रक्षा गर्नेछ। कसले रक्षा गर्छ? वचनले तिम्रो रक्षा गर्नेछ। तिमी जागा हुँदा तिमीले त्यसलाई बात गर्नेछ। आमेन।
उम्,
तिमीसँग बोल्नेछ। को बोल्नेछ? परमेश्वरको वचन बोल्नेछ। आमेन।
आमेन।
बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ जीवित छ, क्रियाशील छ, अर्थात् उसले कार्य गर्छ। भन्नुको अर्थ जब हामी यो वचन पढ्छौँ भने यो वचनले चाहिँ तपाईँले मसँग बातचित गर्छ, बोल्छ, उसले तपाईँलाई मेरो हृदयलाई झकझकाउँछ। उसले भन्छ कि प्रभु, जब हामी कुनै पनि गल्ती कार्यहरू गर्छौँ, कुनै पनि नचाहिने कुराहरू गर्छौँ भने बाइबलले हामीलाई सिकाउँछ। जब बाइबल पढ्छौँ भने बोल्छ बाइबल हामीसँग, होइन? तिमी हिँड्दा, हिँड्दा भन्नाले जब म भजन सङ्ग्रह 1 अध्यायको 1 पदले के भन्छ, धन्य हो त्यो मानिस जो पापीहरूको सल्लाहमा हिँड्दैन। आमेन।
आमेन।
हामी चाहिँ एउटा खराबी गर्नेहरूको मार्गमा हिँड्दैनौँ, होइन? त्यो नहिँड्नको निम्ति केले हामीलाई उत्साह दिन्छ? परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ। आमेन।
आमेन।
परमेश्वरको वचन जब तपाईँले म सुन्छौँ, त्यसले हामी हिँड्दा त्यसले हामीलाई अगुवाई गर्नेछ। आमेन। त्यसले अगुवाई गर्नेछ।
आमेन।
हामी कहाँ जानुपर्ने हो, हामीले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, कसरी हामीले आफ्नो जीवन यापन गर्नु पर्यो, परमेश्वरको निम्ति कसरी आफ्नो चाललाई सिधा गर्नुपर्ने हो, आफ्नो हिँडाइलाई, होइन? एउटा विश्वासी बस्नु, हिँड्नु र खडा हुनु। आमेन।
आमेन।
तपाईँलाई थाहा छ एउटा बुक छ जो चाहिँ वाचम्यान नीले लेख्नु भएको छ, बस्नु, हिँड्नु र खडा हुनु। जहिले पनि एउटा विश्वासी जीवन चाहिँ बसाइद्वारा सुरु हुन्छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। वास्तविक हो। एफिसीको पुस्तक 6 अध्यायलाई उहाँले कोट गरेर, होइन, उहाँले त्यो पुस्तक लेख्नु भएको छ। एउटा विश्वासीको जीवन चाहिँ बसाइद्वारा सुरु हुन्छ, एउटा सांसारिक जीवन चाहिँ हिँडाइद्वारा सुरु हुन्छ, होइन र? हिँड्न भन्ने भन्छ, जब तिमी हिँड्छौ, सङ्घर्ष गर्छौ भने तब तिमी आनन्दसँग बस्न सक्छौ भनेर संसारले सिकाउँछ। तर एउटा क्रिस्चियनले चाहिँ, एउटा बाइबलले हामीलाई के सिकाउँछ भनेपछि एउटा हाम्रो जीवन चाहिँ बसाइद्वारा सुरु हुन्छ, बस्नु, हिँड्नु र खडा हुनु। आमेन। त्यो पुस्तक मसँग छ, तपाईँलाई चाहियो भने म दिन सक्छु।
आमेन।
त्यसमा चाहिँ एफिसीको पुस्तक 6 अध्यायलाई पुरै, त्यो पुरै अध्यायलाई कोट गरिकन उहाँले त्यो पुस्तक लेख्नु भएको छ। त्यो पुस्तक धेरै राम्रो छ। अनि बस्नु, हामी कोसँग बस्छौँ? परमेश्वरसँग बस्छौँ। आमेन। परमेश्वरको वचनहरूसँग बस्छौँ। बस्नु, हिँड्नु। जब हामी बस्न सिक्छौँ तब हामी हिँड्न सिक्छौँ। आमेन। तपाईँलाई थाहा छ एउटा बालक जब जन्मिन्छ भने पहिले हिँड्छ?
आमेन।
हिँड्छ? हिँड्दैन। ऊ पहिला बस्न सिक्छ, होइन? ऊ सानो आमाको गर्भदेखि निस्किँदै गर्दा तपाईँलाई थाहा छ ऊ निस्किन्छ। जब ऊ 1 महिनाको, 2 महिनाको, 3 महिनाको, 8 महिनाको हुँदा बच्चाहरू बस्न थाल्छन्, होइन? पहिला सुरुवाती उनी बस्न सुरु गर्छन्, होइन? उनी बस्न लाग्छन्। अनि जब उनी बस्न सिक्छन् तब उनी बामे सर्न सिक्ने आउँछन्। अनि बामे गर्न सिक्दै गर्दा अनि भित्ता समातेर उनी के गर्छन्? बिस्तारै बिस्तारै हिँड्ने कोसिस गर्छन्, होइन? अनि लास्टमा उनी अनि के गर्छन्? उनी खडा हुन्छन् अनि उनी हिँड्न थाल्छन्। आमेन।
आमेन।
होइन? अनि उनी पहिला हिँड्छन्, अनि त्यसपछि यहाँ टेकेर के गर्छन्? टक टक समातेर हिँड्न खोज्छन् र बिचमा कहिलेकाहीँ उनीहरू छोड्छन् नि हात, होइन? हामीले केटाकेटी देखेका छौँ, हात छोड्छन्, ठिङ खडा हुन्छन्। अनि एउटा विश्वासी जीवन पनि त्यही नै हो। पहिला हामी बस्न सिक्छौँ, त्यसपछि हिँड्न सिक्छौँ, त्यसपछि हामी खडा हुन्छौँ। आमेन। अनि जबसम्म हामी बस्न सिक्दैनौँ तबसम्म हामी हिँड्न सिक्दैनौँ।
आमेन।
अनि एउटा बालक झैँ गरी हामीले हिँड्न आवश्यकता छ, बस्न सिक्न आवश्यकता छ, खडा हुनु। तपाईँलाई थाहा छ जब एउटा आमाले आफ्नो बच्चा पहिलोचोटि हिँडेको देख्छ नि, ऊ सबसे संसारमा कहिले खुसी नभएको आमा चाहिँ त्यति बेला खुसी हुन्छ। आमेन। तपाईँलाई थाहा छ, होइन?
आमेन।
तपाईँहरू आमाहरू हुनुहुन्छ। अनि जब एउटा आफ्नो बच्चा हिँड्न थाल्छ त्यो खुसीको ठेगाना हुँदैन, होइन? र यो आज एउटा क्रिस्चियन जीवन चाहिँ बसाइद्वारा सुरु हुन्छ, होइन? परमेश्वरको वचन चाहिँ दुई धारे तरवार जसले चाहिँ तपाईँ र मलाई सुन्नेलाई पनि के गर्छ? कार्य गर्छ र सुनाउनेलाई पनि कार्य गर्छ। तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ, तिमी सुत्दा तिमी त्यसले रक्षा गर्नेछ। आमेन।
आमेन।
तिमी सुत्दा त्यसले रक्षा गर्नेछ। कसले रक्षा गर्छ? परमेश्वरको वचनले रक्षा गर्नेछ। वचन के हो? यो हो जीवित वचन, लेखिएको वचन, होइन? रेमा, रेमा भन्ने शब्द प्रयोग जस्तै त्यो चाहिँ जीवित छ। तब येशू ख्रीष्टले भन्नुभयो मानिस रोटीले मात्रै होइन, केबाट बाँच्छ? परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचन जीवित छ। त्यसलाई रेमा भन्ने शब्द, ग्रिकमा रेमा भन्ने शब्द प्रयोग गरेको छ। अच्छा, जीवित छ भन्नाले वचन चाहिँ जीवित छ अनि येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ।
उहाँले चाहिँ जीवित वचनलाई प्रयोग गर्नुभएको छ प्रियहरू। जब त्यही भएर आज हाम्रो प्रत्येक जीवनको निम्ति वचन चाहिँ महत्त्वपूर्ण छ, होइन, इम्पोर्टेन्ट छ। परमेश्वरको वचन दुईधारे तरवार हो, होइन। हामीलाई यसलाई किन हामी मण्डली आउँछौँ? त्यो हिब्रूको पुस्तक 10 अध्यायको 25 पदले के भन्छ? एकसाथ बोलाएर नछोड। कसको निम्ति? रमाइलो गर्नको निम्ति हो? जाऊ, ठिक छ, एउटा समय जाऊ, होइन। अब 9 दिन तिम्रो काम, सरी 6 दिन काम गर्छौ, एक दिन शनिबार जाऊ अनि एकअर्कालाई भेट रमाइलो गर हो। यो भवनमा आउनुको एउटा उद्देश्य के हो? एउटै उद्देश्य के हो? परमेश्वरको वचन सुन्नको निम्ति। आमेन। जब हामी एकसाथ भेला हुन्छौँ भने हामी एक अर्कादेखि परमेश्वरको वचनलाई सिक्न थाल्छौँ। आमेन। यसलाई हामी के गर्छौँ? यसलाई एक अर्काप्रति हामी मनन गर्न थाल्छौँ। हामी एक अर्कालाई यो वचनको बारेमा बताउँछौँ, तर थाहा छ यस्तो यो वचनमा त यो लेखिएको छ त, होइन। हामीले जब हामी ऱ्याप सेसनहरूमा बस्छौँ, जब हामी मेसेजहरू सुन्छौँ भने हामी केबाट बोल्छौँ? बाइबलबाट बोल्छौँ, होइन। बाइबलदेखि अरू कुरा त केही पनि छैन। तपाईँलाई थाहा छ, तपाईँलाई मलाई भन्नको निम्ति मलाई केही पनि, मेरो केही पनि छैन। म यति भन्ने हो भने राम्रो कुरा केही पनि छैन मेरो जीवनमा। जब कुनै म यो जब यो बाइबललाई प्रचार गर्दैछु, होइन, यहाँ जब यहाँ 10जना हुन् या 100जना हुन्, म एउटै कुरा बाइबलदेखि भन्छु कि म आफूलाई भन्नको निम्ति केही पनि छैन। जब तपाईँलाई म सुन्छु, मेरो बारेमा भन्न थाल्छु, म तपाईँ उठेर भाग्नुहुन्छ। आफ्नो भनाइ म भन्दिनँ कहिले पनि। एउटा प्रचारकले जहिले पनि एउटै कुरा बोल्छ, त्यो चाहिँ वचन हो। आमेन, होइन, वचन त्यो चाहिँ वचन हो, होइन।
आमेन।
अनि अब भर्खरै हामीले भजन सङ्ग्रह 15 अध्याय पढ्यौँ, मलाई मन पऱ्यो त्यो अध्याय, होइन। को चाहिँ तपाईँको निवासस्थानमा बास गर्नुहुन्छ प्रभु? अनि दाउदले प्रार्थना गरिरहेका छन्, को चाहिँ बस्न सक्छ प्रभु? अनि परमेश्वरले भन्नुहुन्छ, अनि उत्तर दिनुहुन्छ, जो चाहिँ धर्मी छ, जो चाहिँ परमेश्वरको वचन अनुसार हिँड्छ, जो चाहिँ चालचलन सिधा गर्छ, होइन। म चाहिँ भन्छु कि बाइबलले भन्छ कि त्यो अनुसार जीवन जिउने व्यक्ति मात्र परमेश्वरको निवासस्थानमा बास गर्न सक्छ। आमेन। एउटा धर्मी मानिस, एउटा पवित्र, हामी तपाईँहरूमा सबै पापी थियौँ। रोमी 3:23 के भन्छ? सबैजना पापी छन्। आमेन। एकजना पनि धर्मी छैनन्। त्यो चाहिँ बाइबलले भनेको, वचनले भनिरहेको छ कि कोही धर्मी छैन, एकजना पनि छैन। एकजना पनि छैन भनेको अर्थ कोही पनि धर्मी छैन। संसारमा बाइबलले भन्छ मानिस चाहिँ आमाको गर्भदेखि नै पापी भएर जन्मिन्छ, पाप लिएर जन्मिन्छ। यो बालक छ, यो बालकलाई नराम्रो गर्न हामी सिकाउनु पर्दैन। बालक आफै कराउँछ, होइन, चिच्याउँछ, कला हाल्छ, अनि भनौँ न विभिन्न थरी गर्छ। त्यो चाहिँ एकजना पनि धर्मी छैन। बाइबलले भन्छ एकजना पनि धर्मी छैन। प्रिय धन्यवाद परमेश्वरलाई। अनि एउटा बाटो परमेश्वरले बनाउनु भयो। रोमी 6:23 के भन्छ? जतिले, होइन, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँको अनुग्रहद्वारा हामीले जीवन पाएका छौँ। आमेन। जीवन पाएका छौँ। त्यो जीवन जो चाहिँ कहिले पनि सकिँदैन, अनन्त जीवन, इटर्नल लाइफ, होइन, अनन्त जीवन हामीले पाएका छौँ, होइन। परमेश्वर अनन्त हुनुहुन्छ। त्यो अनन्त परमेश्वरले चाहिँ तपाईँलाई मलाई अनन्त जीवन दिनुभएको छ। यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्, होइन, होइन। यस्तो प्रेम गर्नुभयो, अगापे प्रेम गर्नुभयो। प्रियहरू, बाइबलले भन्छ परमेश्वरले हामीलाई नछोटिने अनकन्डिसनल लभ गर्नुभयो, शर्तरहित प्रेम गर्नुभयो। त्यो प्रेम जो चाहिँ कोही पनि एउटा बाउले छोरालाई गर्ने यस्तो प्रेम होइन, अनि एउटा श्रीमानले श्रीमतीलाई गर्ने प्रेम होइन, तर निस्वार्थ प्रेम चाहिँ ख्रीष्टले तपाईँ र मलाई गर्नुभएको छ। आमेन। ख्रीष्टले तपाईँ र मलाई गर्नुभएको छ। त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ। अनि जिउँदो वचन चाहिँ तपाईँ र मसँग छ। आमेन। जिउँदो वचन चाहिँ तपाईँ र मसँग छ। त्यो चाहिँ के हो? बाइबल हो, होइन। त्यो चाहिँ बाइबल हो। मलाई सुन्नुहोस् है, ध्यान दिएर केही समय मात्रै, केही समय मलाई ध्यान दिनुहोस्, किनभने हामी केसका निम्ति आएका छौँ? परमेश्वरको वचन सुन्नको निम्ति आएका छौँ। आमेन। अरू कार्यको निम्ति हामी आएका छैनौँ। हामीलाई यहाँ कसैको कुराहरू गर्नको निम्ति होइन, मात्रै हामी परमेश्वरको वचन सुन्नको निम्ति हामी आएका छौँ। त्यही कारणले गर्दा हामी चाहिँ हाम्रो मार्गमा उहाँले के गर्नुहुनेछ? तिमी सुत्दा त्यसले तिमीलाई रक्षा गर्नेछ। त्यसपछि अर्को के छ? तिमी जागा हुँदा त्यसले तिमीसँग बात गर्नेछ। आमेन। वाह, जागा रहँदा भन्नको अर्थ जब हामी बाइबल पढ्छौँ भने बाइबल हामीसँग बोल्छ। जब तपाईँले बाइबललाई मनन गर्नुहुन्छ, मनन गर्नु भनेको चाहिँ के हो? सांसारिक भाषामा चाहिँ मनन गर्नु भनेको आफूलाई खाली गर्नु भनेर चाहिँ भनौँ न, त्यो मानिसहरूले बताउँछ। तर मनन गर्नु भनेको चाहिँ खाली गर्नु होइन। त्यही भएर हामी भन्छौँ नि खाली दिमाग शैतानका बास भनेर भन्छ नि, होइन? खाली दिमागमा चाहिँ जहिले पनि शैतानको बास हुन्छ। शैतानले चाहिँ विभिन्न तरिका नाना तपाईँलाई थाहा छ, तपाईँ जब एकान्तमा एक्लै बस्नुहुन्छ, तपाईँ दिमाग खाली छ भने तपाईँको कुरा नि नचाहिने कुराहरू मात्रै खेल्न थाल्छ, होइन? अनि यस्तो हुन्छ कि उस्तो हुन्छ कि, भविष्य यस्तो छ मेरो, भविष्यमा के हुने हो, अबको वर्ष ए 5 वर्ष मेरो जीवन के हुने, नाना तरिका कुरा आउन थाल्छ। जब तपाईँले कुनै कुरालाई मनन गर्नुहुन्छ नि, त्यो कुरा बाहेक कुनै पनि कुरा तपाईँको हृदयमा आउँदैन, दिमागमा आउँदै आउँदैन। मात्र एउटै कुरा, यदि मैले वचन मनन गरिरहेको छु भने मात्र मलाई त्यो दिमागमा मैले वचन मात्रै आउँछ, यो वचनले यो भनिरहेको छ भन्ने कुरा। त्यसै गरी मनन गर्नु भनेको चाहिँ बारम्बार त्यही कुरालाई रिपिट गर्नु, होइन? बारम्बार रिपिट गर्नु चाहिँ। जस्तै गाई भैँसी हामी देख्छौँ, होइन? जब गाई भैँसीलाई दिनभरि हामी चराउन लाउँछौँ, तपाईँलाई थाहा छ कहिले भैँसी म अगाएर घर जान्छु भनेको छ? गाईले कहिले म अगाएर घर जान्छु भनेको छ? कहिले पनि हामी थाहा भएको छैन। तपाईँलाई दिनभरि गाई चढाउनुहोस्, अहिले भर्खरै पेट अगाउने गरी गाई चढाउनुहोस्, फेरि पनि गाईलाई बाँधिदिनुहोस्, फेरि खोलिदिनुहोस्, गाई फेरि चर्छ, होइन? र जब ऊ चर्छ, साँझपल्ट ऊ गोठमा आउँछ, हल्ला नगर है, मैले सुनिरहेको छु है, अनि गोठमा आउँछ, त्यसपछि ऊ बस्छ, आराम गर्छ, अनि उसले के गर्छ, त्यो घाँसलाई उकल्छ अनि उसले चपाउँछ, होइन? उसमा भएको भिटामिनहरू उसले के गर्छ, त्यसपछि खान थाल्छ। अनि वचन मनन गर्नु भनेको त्यस्तै हो। म चाहिँ के गर्छु, यहाँ मनन वचन सुन्छु, होइन, यहाँ वचन पढ्छु, अनि मलाई चाहिँ कुनै समय, होइन, म एकान्त समय हुनसक्छ अथवा कुनै समय हुनसक्छ, म त्यसलाई के गर्छु, मनन गर्छु त्यसलाई बारम्बार त्यो वचनलाई। त्यो वचनले भन्न खोजेको के हो, त्यो वचनद्वारा मलाई के आशिष पाइरहेको छु, त्यो वचनद्वारा परमेश्वरले मलाई के मार्गदर्शन देखाउनु भएको छ, अनि त्यसले चाहिँ मसँग कुरा गर्न थाल्छ। आमेन। त्यसले मसँग बातचित गर्न थाल्छ। परमेश्वरको वचन चाहिँ क्रियाशील छ, आफ्नो मार्गमा सुरक्षा भई हिँड्नलाई उसले हामीलाई के गर्छ, मद्दत गर्छ। आमेन। यूहन्ना 14:6 भन्छ, उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। बाटो भन्नाले उहाँ चाहिँ एउटा स्वर्ग जाने बाटो हुनुहुन्छ। अनि सत्य भनेको उहाँले चाहिँ त्यो सत्यता तपाईँले मलाई तेरो बाइबल भन्छ, जब तिमीले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र बनाउनेछ भनेर चाहिँ बाइबलले हामीलाई भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ। पहिलो तिमोथी, दोस्रो तिमोथी 3:16-17 के भन्छ, सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा आएको। आमेन। सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको भन्नाले यो पुरै बाइबल चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा लेख्नु भएको हो। र यो बाइबल लेख्ने व्यक्ति पनि के हुन्, तिनीहरू पनि प्रेरणा प्राप्त थिए भन्ने चाहिँ बाइबलले हामीलाई बताउँछ। सम्पूर्ण बाइबल परमेश्वरले लेख्नु भएको हो। अनि त्यस कारणले गर्दा प्रिय हो, हामीले यो थाहा पाउन आउन आवश्यकता छ। अब भजन सङ्ग्रह 119:9 पदले भन्छ, हामीले आफ्नो चालचलनलाई कसरी ठिक पार्न सक्छौँ भन्नुको अर्थ कसरी ठिक पार्न सक्छौँ, त्यहाँ चाहिँ भजन लेखकले भन्छन् कि तपाईँको वचनअनुसार जीवन जिएर नै हो। आमेन।
आमेन।
तपाईँको अनुसार वचन जिएर नै हो। त्यस कारणले गर्दा यो वचनलाई पढ्नु, यो वचनलाई मनन गर्नु भन्नुको अर्थ हामी यसलाई के गर्छौँ, बारम्बार दोहोऱ्याइकन पढ्छौँ, बारम्बार यसलाई सुन्छौँ, बारम्बार होइन परमेश्वरको वचनलाई हेर्छौँ, बारम्बार वचनलाई सुन्छौँ, अनि त्यसलाई के गर्छौँ, हामीले त्यसलाई पढ्न थाल्दछौँ। तेरो तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ, तिमी सुत्दा त्यसले तिमी रक्षा गर्नेछ, तिमी जागा हुँदा त्यसले तिमीसँग बात गर्नेछ। किनभने आज्ञा एउटा बत्ती हो। आमेन। आज्ञा एउटा के हो? बत्ती हो। र व्यवस्था चाहिँ एउटा ज्योति हो। अनि शिक्षाको निम्ति दिएका हत्केहरू चाहिँ जीवनको बाटो हो। आमेन। जीवनका बाटो के भन्नाले आज्ञा एउटा बत्ती हो, होइन? यो आज्ञा बाइबलमा हामीलाई विभिन्न आज्ञाहरू दिएको छ। के नगर्नु, मनन गर्नु, होइन? त्यसपछि धेरै कुराहरू दिएको छ। त्यो आज्ञालाई हामी मान्न आवश्यकता छ। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, बाइबलले हामीलाई सिकाउँछ। परमेश्वरको वचन चाहिँ हामीलाई सिक्नु पढ्नु आवश्यकता छ। अनि हामी कतिपय समय बाइबल पढ्दैनौँ, हामीलाई मन लाग्दैन। बिहान उठ्छौँ, अनि बिहान उठ्दै गर्दा हामी पहिला हाम्रो मोबाइल खोल्छौँ। हाम्रो सबैको बानी छ, होइन र? हामी सेलफोन, हाम्रो मोबाइल बाइबल हुँदैन, तर मोबाइल चाहिँ हाम्रो सेलफोन अगाडि हुन्छ। अनि हामी जुरुक्क उठ्छौँ, फोनलाई खोल्छौँ, हामी कहिले पनि बाइबल पल्टाउँदैनौँ। त्यही भएर एउटा परमेश्वरको असल दासले लेख्नुभएको छ कि तपाईँले आफ्नो सुरुवात गर्नुभन्दा अगाडि चाहिँ बाइबल पढेर आफ्नो दिनलाई सुरुवात गर्नुहोस्। आमेन। तपाईँको दिन कहिले पनि खराब हुने छैन, तपाईँको मुड कहिले पनि बिग्रिने छैन भनेर चाहिँ उनले लेखेका छन्, होइन? कहिले पनि बिग्रिने छैन। यदि तपाईँले परमेश्वरको वचनद्वारा आफ्नो जीवनलाई सुरुवात गर्नुहुन्छ भने तपाईँको जीवनमा त्यो पुरै दिनमा कहिले पनि तपाईँको मुड बिच्किने छैन, कहिले पनि तपाईँको भनौँ न तपाईँ निराश भएर त्यस्तो शब्दहरू तपाईँको जीवनमा आउने छैन भनेर चाहिँ उनले लेखेका छन्। त्यो वचनलाई हामीले सुन्न आवश्यकता छ। एउटा राम्रो उदाहरण हामी हेर्छौँ।
हामीलाई अल्छी लाग्न सक्छ बाइबल पढ्न, अल्छी नगरौँ, होइन? हामी मोबाइलको उपवास बस्न सक्छौँ? सक्नुहुन्छ? दिन हप्तामा एकै नचोटि पनि मोबाइल नचलाएर बस्न सक्नुहुन्छ? सकिँदैन। तर बाइबलको उपवास हामी बसिरहेको हुन्छ, होइन? बाइबलले के भन्छ? बाइबलको उपवास चाहिँ बस्नु हुँदैन। हामी खानाको उपवास बस्छौँ, तर बाइबलको उपवास अनि खानाको उपवास हामी बस्न अब कतिपय ठाउँमा चाहिँ के गर्छन् भनेपछि खानाको उपवास बसेका हुन्छन्, अनि बाइबल चाहिँ दिनभरि के गरेको? उपवास बसेको, होइन? उपवास बसेको टिभी अगाडि छ, मजाले टिभी हेरेको छ, के गरेर बसेको आज दिनभरि? उपवास बसेर। उपवास बस्नु भनेको के हो? उपवास बस्नु भनेको चाहिँ म परमेश्वरको नजिक जानु हो, प्रार्थना गर्नु हो, अनि वचनमा मनन गर्नु हो। तर टिभी अगाडि खोलेको छ, ओइ यता आइज त भनेको छ, रिसाएको छ, कराएको छ, त्यस्तो हुन्छ उपवास। त्यही यशैया 53 अध्यायले भन्छ तिमीहरूको उपवास कस्तो हुन्छ? त्यस्तो होइन हाम्रो उपवास। वचनले हामीलाई त्यो सिकाउँदैन। हाम्रो उपवास फरिसी जस्तो छ क्या हाम्रो उपवास। फरिसीले के गर्थ्यो? गएपछि यता बस तिमी। फरिसीको उपवास कस्तो हुन्थ्यो भनेपछि फरिसीहरू चाहिँ मन्दिरमा आउँथे, जो चाहिँ मेन, जस्तै यो मेन रोड छ नि, मेन रोड, उनीहरू चाहिँ मानिसले देखाउने गरी चाहिँ जुत्रा जान्द्रो लुगा लगाउँथे, होइन? एकदम त्यो कपाल पनि चिटिक्क पार्ने, होइन? न्याउरो अनुहार बनाएर कुनामा यस्तरी, कुनामा पनि कहाँ बस्छ र पुरा देखिने मान्छेले देखाउनु भनेर यस्तरी बस्ने। अनि त्यसपछि कसैले सोध्यो भने के भएको त ठुलो अघि बसी त ठुलो ठुलो स्वर आउँछ, त्यति बेला चाहिँ उपवास बस्छु, उपवास बस्छु। अनि यसो के भन्नुभयो? तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। आमेन। तिनीहरूले आफ्नो इनाम। तर तिमी गएर उपवास बस्दा के गर? येशू ख्रीष्टले ठ्याक्क उल्टो भन्नुभयो। के भन्नुभयो? जब तिमी उपवास बस्छौ आफ्नो तेलमा, शिरमा तेल लगाऊ, होइन? तेललाई चिल्लो टाउको लगाऊ, कपाल कोरा, राम्रो लुगा लगाऊ, हँसिलो अनुहार बनाऊ, अनि कसैले तिमी उपवास बसेको भनेर थाहा नपाओस्। आमेन। मात्र परमेश्वरसँग तिमीको सम्बन्ध होस्। त्यो चाहिँ उपवास हो, त्यो चाहिँ प्रार्थना हो। अनि हामी उपवास बसेका भनेका छौँ, दिनभरि टिभी हेरेका छौँ, दिनभरि रिसाएका छौँ, त्यो होइन हाम्रो उपवास। त्यस्तो उपवास नबस्नुहोस्। त्यस्तो उपवास भनेको के हो? खाना मात्रै छोड्नु उपवास हो। अब कतिपय ठाउँमा चाहिँ खाना छोड्नु चाहिँ उपवास भन्छन्, तर म चाहिँ त्यो भन्दिनँ। बाइबलले त्यो हामीलाई त्यो सिकाउँदैन। तर ठिक छ, कतिपय ठाउँमा बस्नु त्यो राम्रो कुरा हो, त्यो नबस्नु हामी भन्दैनौँ। तर पनि साँच्चीकै उपवास बस्ने हो भने म के गर्छु? आफ्नो बानीबाट उपवास बस्छु। आमेन। जस्तै म रिसाउँथेँ भने म रिसाउँदिनँ अबदेखि, त्यसको उपवास बस्छु, होइन? यदि म मेरो खराब चालचलन थियो भने अबदेखि म खराब चालचलनको उपवास बस्छु। यदि म कुनै मेरो धेरै घुम्ने बानी थियो भने अब त्यो म क्रिस्चियन भइसकेपछि अब त्यो बानीको उपवास बस्छु, होइन? अनि म कुनै नराम्रो शब्दहरू बोल्थेँ भने अब उपरान्त प्रभु म बोल्न नपाउँ भने म त्यो कुराको उपवास बस्छु, होइन? शरीरलाई किन दुःख दिने, होइन? नचाहिने कुराको उपवास बसौँ न, होइन? ठिक छ, यदि तपाईँ बस्नु सक्नुहुन्छ भने बस्नुहोस्, कुनै प्रब्लम समस्या छैन। तर पनि वास्तवमा उपवास बस्नु भनेको चाहिँ हामीले चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने मानिसलाई होइन, आमेन। परमेश्वरलाई देखाउने मानिसलाई होइन। मानिसलाई देखाउने उपवास परमेश्वरलाई चाहिएको छैन, होइन? उहाँलाई चाहिएको छैन, उनीहरूले आफ्नो इनाम पाइसकेका थिए। त्यही कारणले गर्दा परमेश्वरको वचन, यो बाइबल सुन्नु चाहिँ आवश्यकता छ। जब हामीले वचनलाई ध्यान दिएर सुन्दैनौँ भने शैतान चाहिँ भेडाको वेशमा लुकेको बाँसो हो। अहिले मण्डलीहरूमा चाहिँ भेडाको भसमा चाहिँ मण्डलीमा चाहिँ बाँसो घुसिरहेका छन्, जसले चाहिँ बाइबललाई ठ्याक्क उल्टो भनी प्रचार गर्छन्, होइन? यो बाइबललाई चाहिँ तोड मोडेर प्रचार गर्छन्। त्यस्ता कुरादेखि सावधान हुन आवश्यकता छ। त्यस्ता वचनहरूदेखि केवल युट्युबमा वचन हेर्नुभन्दा अगाडि 10 चोटि सोच्न आवश्यकता छ, मैले कसको वचन हेरिरहेको छु। त्यही भएर कहिले पनि त्यो जति तपाईँ आफ्नो प्रार्थना, यदि तपाईँले यदि